नदेखेर कुटी।
कति गाह्रो भन्छ।
C4।
बिचरा आने। सो अहिले चाहिँ हामी बाहिर उनीहरूलाई हस्पिटल लिएर जान लागिरहेको छ रिचेकअपको लागि। आफूले खाने औषधि बोकेर हिँडेको।
मेरो भाइ हो के के आया।
मेरो होइन, मेरो बहिनी।
औषधि।
दबाई खुवाउनु पर्ने।
नमस्कार, welcome back to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै हुन्छ होला। हामी चाहिँ एकदम सन्चै छैनौँ, किनकि धेरै पछि मैले चाहिँ भिडियो बनाउँदैछु। 9-10 दिन त ठ्याक्कै भइसक्यो म आज सन्चो नभएको पनि। अनि बाबुहरू पनि त्यस्तै, सबैजना घरमा अहिले सबै त्यही भएको छ क्या प्रब्लम नै। अनि अलिकति सबैजना औषधि खाँदै बस्ने, अनि त्यही भएर पनि मैले चाहिँ भिडियोहरू पनि बनाइरहेको थिइनँ। अनि बट आज चाहिँ जस्ट गरौँ भनेर मैले चाहिँ भिडियो स्टार्ट गरिरहेको छु। अनि बाबुहरूलाई नै औषधि दिइराखेको छौँ हामीले चाहिँ। अनि
मेरो त्यो सिरो उयो के अरे
एकदमै हरेक प्रब्लमहरू आइरहेको छ क्या, मतलब अब यो धुवाँ धुलोले गर्दा पनि होला, रुगाखोकी लाग्ने, ज्वरो आउने, अब त्यस्तै त्यस्तै भएर विकनेस भएर गाह्रो भइरहेको छ। अनि बाबुहरूलाई पनि उनीहरूलाई पनि त्यस्तै प्रब्लम छ। अब उनीहरू झन् औषधि खान मन पराउँदैन, अनि त्यही भएर त्यही औषधिहरू पनि खुवाइरहेको छौँ। अनि बट
ठुलो मम्मी जान्छ हो।
म चाहिँ अब उनीहरू पनि अलमोस्ट 1 मन्थ जस्तो भइसक्यो होला जानु, उनीहरूले त खाना नै नखाएको। अनि त्यस्तै खाना नखाएपछि विकनेस हुन्छ, अनि मलाई पनि त्यस्तै भइरहेको छ। 10 दिन चाहिँ कम्प्लिट भइसक्यो आज, अनि खाना नै रुचिरहेको छैन क्या, त्यही भएर चाहिँ एकदम विकनेस भएर मैले चाहिँ भिडियोहरू पनि स्टार्ट गर्न पनि सकिरहेको छैन। अनि बट आज चाहिँ ट्राई गरिरहेको छु, let's see कस्तो हुन्छ। अनि
उसले चाहिँ कुटेको, उसले चाहिँ माया गरेको हेर्नु, उसले चाहिँ कुट्नु ढ्याप पाउँछ, माया गर्दा यसो कुट्न खोज्छ, हातमा दुईटा दिइहाल्दै अनि माया गर्दो रहेछ। माया गरिदियो भाइलाई, माया गरिदियो, माया गरिदियो ल, माया गरिदियो।
उसलाई चाहिँ अब उनीहरूलाई औषधि दिनुपर्ने छ, खोकिरहेको छ नि त उनीहरू।
म भाइ लाग्छु खै मिनु भाइ।
अनि त्यही भएर फेरि बट औषधि खाने बेलामा चाहिँ यति धेरै झगडा गर्छ।
मिनु भाइ यो
अब आजदेखि चाहिँ उनीहरूलाई पनि अलिकति ठिक भइरहेको छ।
यहाँ
हस्पिटल लगेर औषधि दिएको पनि निकै दिन भइसक्यो नि त, अनि त्यही भएर चाहिँ अलिक खाना चाहिँ खाइरहेको छैन।
खै
अनि बट औषधिहरूले गर्दाखेरि चाहिँ ज्वरो खोकीहरू हल्का कम भइरहेको छ।
माया गर्ने ठुलो मम्मीलाई पनि खै त माया गरेको गर्ने हो।
अनि आज चाहिँ एकदमै टाउको दुखिरहेको छ क्या फेरि मलाई आज चाहिँ, अनि त्यही भएर मैले फेरि अनि बाँधिरहेको छु। अरू बेला पनि बाँधि नै रहेको हुन्थेँ, बट आज चाहिँ एकदमै अलिकति हल्का ठिक भएको थियो नि त, अनि त्यही भएर फोहोर फोहोर भइरहेको थियो सबैतिर, अनि त्यही भएर हल्का सफाहरू गरिरहेको थिएँ, त्यही भएर पनि अलिकति प्रेसरले गर्दा पनि होला।
खै मियु मियु कहाँ हे? खै माया गर्नु
अनि खाना चाहिँ मलाई 10-9 दिन जस्तो भयो होला है नरुचेको। त्यो चाम्रो खाना त गिलीमामहरू बनाएर खाइरहेको छु, बट त्यो चाम्रो खाना त सम्झिन पनि मन लागेको छैन कि, मतलब त्यो यति नमिठो बास्ना आउँछ, गन्ध के भन्नु न, गन्ध आउँछ है मलाई।
चस गर्नु चल्नु चस गर्नु चस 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 फेरि चस को चस गर्ने
त्यो जतिको त्यो गन्ध चाहिँ संसारमा कुनै पनि छैन होला क्या।
को चस
मलाई रुगा लाग्दा चाहिँ त्यस्तो हुन्छ, पहिले पनि मलाई गाउँमा हुँदाखेरि त्यस्तै हुन्थ्यो।
चस
रुगा लागेपछि चाहिँ त्यो म चाहिँ धुवाँ गनाएको होला भन्ठान्थेँ, बट यहाँ पनि पो त्यस्तै। मलाई त त्यो गन्धलाई सायद कसैलाई पनि आउँदैन होला क्या, त्यति नमिठो गन्ध हुन्छ है। त्यो कसैले तरकारी बनायो भने त्यही गन्ध आउँछ, खाना बनायो भने पनि। हाम्रो त अनि त्यही भएर यहाँ खाना नै बनाएको छैन, सबै दिदीहरूले नै उतापट्टि बिहान बेलुका खानाहरू बनाइदिइराख्नु भएको छ। अब म चाहिँ सकि पनि रहेको छैन, अनि यहाँ सानो बाबुहरू पनि छ, सो त्यसैले गर्दाखेरि हामी चाहिँ भ्याएको पनि छैनौँ। अनि सबै दिदीहरूले नै हेल्प गरिरहेको छ। अनि ठुलो बाबुलाई पनि त्यस्तै भइरहेको थियो, अनि भिनाजुलाई पनि, दिदीलाई पनि, अब सबैलाई के घरको मान्छेलाई। अनि त्यही भएर चाहिँ अहिले चाहिँ हल्का 10-11 दिनपछि चाहिँ मतलब ठिक त भएको छैन, अहिले पनि मलाई खाना चाहिँ रुचिरहेको छैन, खानै मन लागिरहेको छैन। अनि त्यही गिलीमामहरू बनाएर खाइरहेको छु। यस्तो ओठहरू फुटेर, यसपालि फुटेकै थिएन, मतलब धेरै भएको थियो है ओठहरू नफुटेको। पहिले गाउँमा हुँदाखेरि चाहिँ त्यस्तो खालको फिल हुन्थ्यो, बट यहाँ आइकन चाहिँ त्यस्तो थिएन है। अनि त्यही भएर यस्तो पुरै राति त त्यो ओठ फुटेर मुखभित्र पुरै ब्लड गइरहेको हुन्छ कि, अनि कस्तो नमिठो मुखहरू गनाउने, त्यस्तो त्यस्तो प्रब्लमहरू भइरहेको छ। बट अब let's see, आज चाहिँ मैले अब अलिकति आफूले आफूलाई पनि इन्करेज गर्नुपर्छ भन्ने मलाई नि थाहा छ, बट दिदीहरूले कराइराख्नु भएको छ क्या, खाना नखाने खाना नखाएर भनेर।
बट अब नरुचेपछि अब त्यो स्मेल नै नमिठो लागेपछि त के गर्ने? त्यो जतिको स्मेल मैले भनिरहेको छु, यहाँ दिदीहरूलाई पनि भन्छु, त्यो जतिको स्मेल नमिठो संसारमा केही पनि छैन होला जस्ट भनिरहेको हुन्छु कि। जस्ट अब इमेजिन गर्नै सकेको हुँदैन क्या त्यो वाला नमिठो कि कति नमिठो कति नमिठो। अनि त्यस्तो त्यस्तो प्रब्लम भइरहेको छ हामीलाई चाहिँ। अल ओभर नेपालभरि नै अहिले त त्यो प्रब्लम भइरहेको होला है। यहाँ औषधि खाँदैछ ऊ चाहिँ।
सानो खाइ नदेखेर कुटी।
कति गाह्रो भन्छ ऊ पनि त्यस्तै।
खाइ सानो ल।
अहिले चाहिँ आज चाहिँ अलिकति
हाई नानी हाई। भो भो खानुपर्छ।
ल ल सरी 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 आमा।
लगाइदिउँ न। गुड गुड, ल ल, निली निली। नरुई निलो भन्दा रुनै पर्दैन हो।
अब ऊ पनि खाँदाखेरि रुन्छ औषधि चाहिँ।
कुन खाने हो?
आमा
एकछिन बिस्तारै हो चाहिँ।
खै सानी?
गरेको बेला अँ सर यस्तो भएर नि कहाँ खुवाइदिइहाल्नु त। ल सिको अब छोया सिको।
आमा ल ल बिचरा आने गालो
ल ल ल ल आ ल खाऊ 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 खाऊ।
भरे नखाइकन भए खाँदैन भने औपचारिक निको भएको छ नि।
खाइहाल्छ कि अलिकति उ गर्नु बित्तिकै। सो अहिले चाहिँ हामी बाहिर उनीहरूलाई हस्पिटल लिएर जान लागिरहेको छ रिचेकअपको लागि। अनि त्यस्तो त्यस्तो छ, सुतिरहेको छ उनीहरू चाहिँ अहिले। औषधि दिएर हामीले, अनि औषधि खाएर लट्ठै हुन्छ, अनि त्यसपछि चाहिँ निदाउँछ, नत्र चाहिँ खोकिरहेको हुन्छ उनीहरूलाई नि। अर्को बाबु खै
सुतिरहनु त्यो गाडी नलगाऊ, चेन नलगाऊ, यहाँ चेन नलगाउनु पर्ला यस्तै पातमा।
डिजाइन गर्दा त्यो दिदीले त्यो पत्रेको त्यो पाइप साइप सबै बनाउनु
यस्तो यो बढी उ आएर नि कति अप्ठ्यारो भइरहेछ, मलाई चाहिँ गाह्रो भइरहेछ।
त्यो पाइप त राम्रै छ नि।
पाइप त्यो खोल्ने।
तपाईँहरूले देख्न सक्नुहुन्छ होला के छ भनेर, कस्तो छ भनेर।
अँ भाइ, मैले अघि त्यो फोटो
बट अहिले भर्खरै खुसीको खबर पनि आइपुगेको छ।
अनि त्यो अघिको एक फोटो पठाएको छु, त्यो बाहिर त्यो त्यहाँ अन अफ गर्ने
बुढो चाहिँ मलाई भेट्न आउँदै हुनुहुन्छ अरे। सो उसले चाहिँ मलाई सरप्राइज दिन खोज्नु भएको अरे, बट रात परिसक्यो अनि भरे खाना हुँदैन होला भनेर अहिले मलाई भनिराख्नु भएको थियो, म आउँदैछु भनेर।
त्यो फोटो हेर्नु।
सो त्यस्तै त्यस्तै छ हाम्रो।
अँ हो, त्यो स्लिप
अब मैले चाहिँ आजदेखि भिडियो नि स्टार्ट गरेको, बट
एकचोटि
कतिको त्यो 5 केजीको हो?
कोइन्सिडेन्टली ऊ पनि आउने
तपाईँले त्यहाँ त्यो जुन फोटो हेरेर जे बुझ्नुहुन्छ त्यो ल्याउनु होला।
भन्दै हुनुहुन्छ।
अनि भएन मिलेन भने फेरि गरौँला नि त्यो ल्याएर, होइन?
Let's see कति बजी आइपुग्नुहुन्छ। कति धेरै पसिना आउँछ क्या उनीहरू।
त्यो फोटो हेर्नु भने।
सो दिदीहरू चाहिँ अहिले हस्पिटल जानुभएको छ, अनि बाबुहरूको लागि रिचेकअपको लागि। अनि म चाहिँ गइनँ किनकि मलाई पनि अलिकति गाह्रै भइरहेको थियो। अनि फेरि दिदी छोड्नु म जान्छु भन्नुभयो, अनि दिदी जानुभएको छ। अनि त्यो कपालको जराहरू दुखेर है, यस्तो यस्तो पुरै बडीहरू दुखी, यस्तो गर्दा नि दुखिरहेको छ। मतलब अब के भन्नु, अब त्यो सन्चो नभएर हुनसक्छ। अनि त्यस्तै त्यस्तै प्रब्लम छ, खाना पनि रुचिरहेको छैन। अनि मैले चटपटेहरू दिदीले लिएर खा भन्नुभयो, चटपटे पनि लिएर खाएँ, मन परेन। त्यसपछि करेन्ट चाउचाउहरू पनि बनाएर खाएँ, त्यो चाहिँ ठिक ठिकै लाग्यो। बट त्यति धेरै खाइहालौँ जस्तो चाहिँ कुनै पनि चिज भएको छैन कि। एकदमै त्यो मुखमा त्यो टेस्ट नै आएको छैन, के खाऊँ के खाऊँ जस्तो नहुने क्या। यस्तो खानेकुरा सम्झे पनि इरिटेट लाग्ने खालको त्यो खालको भइरहेको छ। खै माया गर्यो,
उसले कुट्यो, उसले कुट्यो, उसले त माया गर्दा भाइलाई माया गर, भाइलाई।
माया गर्यो भाइले, माया गर्यो।
म तपाईँको हेल्प गरिदिन्छु।
आफूले खाने औषधि बोकेर हिँडेको छ।
भाइ लगिदिन्छु भन्यो भने त उहाँ गर्छ।
यो।
ल्याउ, म भाइ लग्छु, खै भाइ लग्छु म, खै मेरो भाइ आऊ, मेरो भाइ आऊ, आऊ भाइ जाने मसँग आऊ, जाने मसँग है।
म ड्यामेज हुन्छ भनेर थाहा छैन। आफूले हालेको थाहा भएन।
म त लगेँ भाइलाई, लगेँ ल।
नो भनिदियो, नो नो भनिदियो।
भाइलाई लगेँ ल। मेरो भाइ हो नि त, मेरो भाइ हो, मेनु हो, मेनु भाइ हो, मेनु।
काटिहाल्छु। जहिले बेलामा हेल्प गर। किन मारा के किल?
कति माया गर्न खोज्छ दादाले।
तानेको
लिबुलुङ किन मारेको तिमीले?
हग गर्यो, हग गर्यो भाइलाई, भाइलाई हग
नमारेको, म खेल्दैछु त अनि।
मेरो भाइ
गर्यो।
बाबु फेरि छोड्दैन तिमीलाई फेरि।
त्यसो गर्नुहुन्न नि त नि भाइलाई, फेरि आयो हुन्छ।
ल, मेरो भाइ हो, खै खै ल मेरो भाइ, खै मलाई देऊ भाइ, देऊ खै
ना भन्छ पुरै भित्ता कोरेर।
देऊ मलाई भाइ देऊ। आऊ भाइ, मेरो भाइ, मेरो भाइ, म लग्छु भाइलाई, भाइ लग्छु ल।
ल भयो, अब म आफै गर्छु यसलाई चाहिँ।
आऊ भाइ, जाने भाइ, आऊ आऊ भाइ, म लगेँ है भाइलाई, लगेँ।
ल भाइलाई लग्यो त ठुलो मम्मीले।
मिउलाई त बाई बाई।
म त स्नो आइल्यान्ड जान्छु अब।
बाई बाई मिउ।
पख्नु त ग्राइन्डिङ मात्रै गर्नु पख्नु।
भाइ चाहिँ लग्छु म। हस् टाटा ल भाइ जाऊ आऊ भाइ।
जानु हामीसँग एक्सप्लोर नगर्नु पख्नु।
हेर्नु कुटेको यहाँ हेर्नु कुटेको।
कहाँ?
भाइ जाऊँ ल गएको भाइ लिएर टाटा।
अरू ठाउँमा एक्सप्लोर। म आइल्यान्डमा धरि छुइनँ यार।
मेरो भाइ है, मेरो भाइ हो,
पाइया गयो ठुलो मम्मीलाई। आमा ठुलो मम्मीले भाइ लग्यो।
मेरो भाइ हो। भाइ लग्यो म त बाई बाई।
बाँसुरी निकाल्न आएँ अब।
हो।
अब कुट्छ होला ठुलो मम्मीलाई घर।
बसलाई मार्नै मिल्दैन नि।
ऊ त भागेर भागेर
ठुलो चाहिँ राख्ने अरे, सानो चाहिँ बोकेर हिँड अब।
मम्मीले कुट्नु ल्याऊ
म त गएँ बाई, मेरो भाइ लिएर गएँ टाटा। आइया।
मेरो होइन, मेरो गन दिगो हेर है।
लुगा टाक्नु पर्ने। तिमी कहिले हेरेको? तिमीले म हेर्दैन, मलाई त आउँदो लिनु।
त्यो पनि नहेर त।
चिया।
अरे काले कस्तो रहेछ।
त्यो भाइ गइसक्यो। भयो आयो त। केमा जाँदा बिग्रियो होला फेरि। साइकलमा जाँदा रहेछ।
सो फाइनली बुढो चाहिँ आइपुग्नु भएछ। अनि कस्तो अचम्मको मान्छे भन्दा नि नभनी आइपुग्यो त। हाम्रो त
सरप्राइज दिनु भनेको आज।
सरप्राइज त म कति दिनपछि यहाँ तल पनि आएको हो कि
त्यो दिनपछि आएकै छैन
होइन, 15 दिन जति भयो होला। अह आएकै छुइनँ, रुमबाट निस्केकै छुइनँ क्या म।
हो र?
म चाहिँ थाहा छैन है, फ्रेस नै अहिले टिप्नु लाग्यो।
कस्तो दामीको चिया
यही झन् तरकारी खानु राम्रो भन्दै थियो।
हजुर।
यतिको ठिक्क ठिक्कको हुन्छ नि त ठुलो भन्दा त है।
सबै खोज्नु ठुलो त राम्रो हुँदैन भन्दै थियो,
कसरी
बारीकै भएकोले गर्दा।
चिनी राखेकै मान्छे?
अँ चिनेकै हजुर।
ए
कति राम्रो हो, पक्कको त हेरिराख्नु जस्तो कि यो त
अँ
राम्रो
भर्खरै टिपेको रहेछ है,
त्यो छिप्पेको त राम्रो हुँदैन भन्दै थियो। यो चाहिँ
छिप्पै।
छिप्पेको।
मजाको हुन्छ तरकारी पनि। छिप्पेको छिप्पेको थियो, अलिकति झ्याप झ्यापको थियो, बिहान लगु भन्दै थियो। अनि
यतिको ठिक्क नै हुन्छ नि त केलाएर खानुलाई। त्यो अर्को बढी फ्याचेर भन्दा त्यो चाहिँ उ भएर जान्छ कि अलिक बासी भयो भने पनि।
हेचेर लग्यो तैँले ओके गरिहालिस्। ल
दामी छ। 4 केजी होइन यो?
भयो, 4 केजी भन्दै थियो।
म खाना पाकेको छैन हौ 9-10 दिनपछि। अफ मलाई तर गन्ध नै आउनु सुँघ्नै मन परेन। तपाईँ मात्रै खानु
दाजु त ड्युटी जानुभयो।
है, क्या गर्छ अमन?
थाहा छैन।
सो हामी चाहिँ यतापट्टि दिदीकोमा, मैले चाहिँ बिरामीलाई खाना खुवाउन गइरहेको छु, म चाहिँ खाना मन छैन।
ज्वाइँलाई भिडियो
यहाँ चाहिँ गुन्द्रुकको अचार, चप्पल लाउनु, चप्पल लाउनु, चप्पल। अनि यहाँ चाहिँ आलु र यो रहेछ। मलाई चाहिँ मनपर्छ, चाहिँ मन पऱ्यो भने म खान्छु। दाल खाना तपाईँहरू खानुभयो?
हुन्छ दिदी।
त्यत्तिकै त हो नि आज होइन भयो नि त, सबैजना सन्चो नभएर के गाह्रो भइरहेछ।
भ्याउनु सबैजना कोही कता कोही कता अनि
अन्त नि
त्यही भएर।
दिक्क छैन।
ए भर्खरको रहेछ नि त।
अहिले तैँले चाहिँ
लु लु खाइहाल्नु सबैजना अनि भन्छु। छ्या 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 छ्या, कति फोहोर हौ।
के हो?
त्यो भिडियोमा हाल्नु
त्यस्तै त हो त, सबैको यस्तै हो। हामीलाई त झन् अहिले होइन, अहिले चाहिँ अलिकति उ भएर क्या अब सबैजनालाई कोही यता कोही यता र बाबुहरू सन्चो नभएर झन् साह्रो उनीहरूलाई हेर्नुपर्ने, अनि त्यही भएर चाहिँ टाइम पनि मिलिरहेको छैन केही गर्नको लागि पनि।
के छैछ भन् जस्तो अनि।
त्यही भएर चाहिँ अलिकति सबै कुराहरू भद्रगोलै भइरहेको छ अहिले चाहिँ। यसलाई चाहिँ यसरी निकालेर
हाल्नु पर्दैन।
तातो पानीको बाथरुममा यस्तो बाफेर।
तातो पानी तताएर पो उ गर्नुपर्छ त नि।
ओ ओठ पुरै फुटेर पोलेर
त्यो त पानी कम भएर हो के।
खानै मन पर्दैन नि।
अनि त्यही त हो नि, अब त्यो नखाएपछि त त्यस्तो हुन्छ त नि। ल अनि
ल तातो तातो भात आयो है, यस्तो भर्खरै पकाउनु भएको रहेछ। अनि गुन्द्रुकको अचार त्यो म नि खाइदिनु पर्यो,
ज्वाइँलाई मनपर्छ कि पर्दैन?
होइन, खान्छु नि दिदी।
फेभरेट हो नि।
बनाएको अचार टमाटरको मात्रै के भन्नु होला।
11 बज्नै बत्ती बत्ती लाग्छ।
कति?
11।
11?
म कति 9 बजेर कति
लु अब खाएर अब छिटो छिटो हो।
9:40 45मा आउनुभएको थियो। लु लु खाना खाइहाल्नु,
9 बजे।
भोलि बच्चाको स्कुल
पस्किदिउँ
अँ ल,
गर्नु
सबैजनालाई।
पर्दैन, अब पर्खिन्छु।
गुन्द्रुकको अचारसँग खाना जान्छ है मजाले।
उसले गुन्द्रुकको नजिकै त। हत्तेरिका साइबेरियनहरू के
तातो तातो भात खाऊ।
नखाने नखाने के, गुन्द्रुक खान्छु म,
है, खोकी लाग्छ नि गुन्द्रुक झन्।
केही हुँदैन।
ल भाइले।
म
खै गुन्द्रुक दिनु त, यो चाहिँ सोयाबिन र गुन्द्रुक त्यत्रो त कहाँ हुन्छ त अनि।
खानुभयो?
साँच्चै औषधि
दबाई खुवाउनु पर्ने अरे।
अब खुवाइराख न के।
कति नमिठो गन्ध,
भात खाने हो अब त।
खानु 11 बजिसक्यो।
दिदीहरू दिदीहरू पनि खानु न।
कुन तातो खाने कि यो खानु?
हुन्छ भाइ, खानु खानु।
खाने हो। ए हेर्नु त, यो खाने कि त्यो हो?
दबाई खुवाउनु पनि फेरि 11 बज्ने भयो।
मासु नि खानु।
ल दिदी, म खाना थालेँ दिदी।
हुन्छ भाइ।
दिदी
भात खान्छु मात्रै आउँछु म। चिसो हुन्छ भात।
नकराउनु न हौ, अहिले फाटाफुटुक पारिहाल्नु न त।
भात खाने
ल छिटो साटो खाएर आउनु।
हामी चाहिँ बिहान उठेर अहिले बिहानको लागि खाना रेडी गर्दैछौँ। अनि यो मसरुम चाहिँ तपाईँहरूलाई मैले हिजो देखाएको थिएँ नि। अनि यहाँ खाना पाक्दैछ,
बढी भएछ।
पानी बढी भयो
पानी बढी होइन,
अनि
चामल बढी भएछ।
होइन एउटा कुरा गर्नु न भनेको एउटा कुरा गरेर बस्छन्।
के चाहिँ गर्नु?
पहिला त्यो चाहिँ गर्नु न, अनि पो त्यो ढिला पाक्छ, अनि यो त एकैछिनमा पाकिहाल्छ नि त।
अँ यो नि अहिले खाने।
कहिले खानु त अनि? यो चाहिँ हाम्रो पाङ्रा, अनि यसलाई चाहिँ केलाउनु भनेको बुढो छोराले के गरेको,
10:30मा जाने भन्थ्यो।
यसलाई चाहिँ केलाएर अनि फेरि बोइल गरेर बसाउनु पर्छ। छिटो गर्नु न भनेको के पो गरेर बस्नुहुन्छ। हेलो गुड मर्निङ एभ्रिवान, अहिले चाहिँ हामी बिहानको खानाहरू रेडी गर्दैछौँ। अनि हिजो चाहिँ अलिकति थकै पनि लागेको थियो, अलि अब मलाई पनि सन्चो छैन, त्यही भएर यताउति सुतिहालेको थियौँ। फर्स्ट अफ अल आज चाहिँ के भन्छ, महाशिवरात्रि। सो सबैजनालाई शुभ शिवरात्रिको शुभकामना। अनि आज चाहिँ मतलब ननभेज खानु हुँदैन भन्छ नि, बट हामीलाई चाहिँ अलिकति विकनेस भएर मात्रै खानु लागेको, त्यस्तो केही पनि छैन। बट अब भगवान्लाई चाहिँ मनबाट मान्छौँ हामी। त्यस्तो त्यस्तो छ। हामीले चाहिँ आलु र मसरुमलाई क्यान्सल गरेर अनि बिस्तारै पालु, त्यसमा मेथी, अनि यहाँ
तल माथि
पाक्दैछ। आज चाहिँ दुईजनाले पकाउँदै हुनुहुन्छ के।
भाइ यो राख ल।
अनि यहाँनिर चाहिँ अलिकति भद्र बोल्दैछ,
यो चामल सबै प्याकिङ गर्नु थाल्नु पर्ने, उयो तलको धुलो फाल्नु पर्ने,
के गर्नु।
यो तलको सबै धुलो फाल्नु पर्ने, टिचरको चम्चा धोइसकेको छैन।
सो हामीले यसलाई चाहिँ स्किप गऱ्यौँ अहिले आजको लागि, अनि सागहरू मात्रै बनाउनु लागेको छौँ।
यो चाहिँ कसरी केलाउने अब यो दिउँसो कसरी
अनि केलाउनु न सबै। मेथी पाक्दैछ यहाँ, बुढोले पकाउँदै हुनुहुन्छ।
केलाएको होइन?
ओ सानो ग्यास चाहिँ बनाउँदो रहेछ, अनि कस्तो नि बनाएँ मैले ठुलो,
ठुलो
पानी आउँछ नि त। यो चाहिँ my favourite सागहरूमध्येको मलाई फेभरेट लाग्ने चाहिँ यो मेथीको साग।
तलै
कडाङ चाहिँ यो यस्तो बनाइसकेको छौँ।
आलु चाहिँ आलु त केमा हाल्ने?
तपाईँलाई अघि मैले ऊ भनेको नि त, यो बोसोहरू सबै फालिदिइहाल्नु भनेको, यत्रो बोसै बोसो आएछ।
किन फाल्नु त नि?
फाल्नु त यो के काम छ यो बोसोको?
खाने खाँदैन त, वाक्कै छ हौ।
अन्त चाहिँ अनि यस्तो भइरहेछ
हुन्छ
माछा
यो।
अब फाल्नु मिलिहाल्छ नि।
अब केलाउनु पऱ्यो नि त, तातो तातो हुन्छ, तेलै तेल निस्किन्छ।
पाक्यो हो, पाक्यो।
हाम्रो भुटन अनि पाङ्रा फडाङ के के भन्छ, त्यो चाहिँ यस्तो भएर रेडी भइरहेछ।
के भन्छ
फडाङ पाङ्रा फडाङ भन्छौँ हामी चाहिँ।
खराबले
अनि यहाँ चाहिँ बुढोले खोर्सानी पिसिराख्नु भएको छ।
धकेलिरहेको छु भाइलाई
अनि यहाँ चाहिँ प्याजहरू रेडी भइरहेको छ। सो हामीले चाहिँ अहिले बेलुकाको डिनर रेडी गर्दैछौँ। थोरै थोरै हेल्प गरिराख्नु भएको छ बुढोले मलाई। डढिसकेको छ नि त, हेर्नु त पुरै डढ्यो नि।
तेल कति नै हाल्दैन।
तेल हाल्ने हो र तरकारीमा। अनि तपाईँले जान्नु भएन कि चलाउने। अङ्कल जाउँ, अङ्कल गए।
ए जाम जाम ऊ।
मैले चाहिँ बाघ बोकिरहेको छु नि त, अनि त्यो मानिरहेको छैन, भर्खर उठेर बसिरहेको छ, ऊ चाहिँ सुतिरहेको थियो अघि। अनि त्यही भएर छ्या, तपाईँले केही जान्नु नै भएन कि।
के हाल्ने त अब?
पक्नु काली एकछिन मामा अङ्कल गयो न कालु। अनि आफ्टर लङ टाइम पछि चाहिँ मैले खाना बनाउँदैछु, मतलब 12-13 दिन भइसक्यो मैले खाना नबनाएको। हाम्रो यतापट्टि खानै बनाएको छैन कि, उता दिदीहरूले पनि बनाइराख्नु भएको छ। अनि आज चाहिँ चिकन फ्राई गर्ने भनेर चिकन फ्राई गरिरहेको छु। अनि आलु र आलु फ्राई पनि गरौँ भनेको, बट भ्याइ चाहिँ भएन। बोक्छ भाइलाई, आऊ यो पप्पी दादालाई नि। अनि सो हाम्रो चाहिँ यो चिकन रेडी भइसकेको छ। अनि यहाँ चाहिँ भेज पाक्दैछ। यो चाहिँ अप्सनको लागि अप्सन थियो है, बनाउने नबनाउने, अनि बट बनाइदिएँ मैले चाहिँ, किनकि बिनाजीले भन्दै हुनुहुन्थ्यो चिकन त धेरै हुँदो रहेछ त, लागिहाल्ने रहेछ त्यसो। अनि छेतीको पात ल्याउनु भएको छ नि त, अनि त्यो चाहिँ छेतीको पात र आलु चाहिँ फ्राई गरेर खाने भन्दै हुनुहुन्थ्यो। बट उतापट्टि चाहिँ दिदीहरूले आलु र अघि दाजुले ल्याउनु भएको थियो नि मसरुम, अनि त्यो मसरुमको सब्जी भेज बनाउनु भएको छ। बट सुन्दरी जलमा क्लास गर्नुहुन्छ नि त, म्युजिकको क्लास, अनि त्यो उतैबाट लिएर आउनुभएको रहेछ, त्यही मेरो नजिकैको टनेलको रे। अनि एकदम फ्रेस पनि राम्रो पनि रहेछ। अनि त्यो आलु र मसरुम उतापट्टि, दाल भात सबै उता। अनि यहाँ चाहिँ मैले चिकन धेरै पछि मैले कराईमा पकाएको चिकन चाहिँ यो मतलब ब्रोइलर चिकन कस्तो बनाउँदै हुनुहुन्छ, नुनहरू बढी होला यहाँ बस्ने। अनि सो त्यस्तो गर्दै हुन्छ। अनि भाङको अचार पनि बनाउँदै हुनुहुन्छ अरे। सो अनि यो आलु फ्राईको चाहिँ मैले चाहिँ यसरी कपाल यो स्क्याब बेर्नुको मतलब चाहिँ एकदम चिसो छ नि त, अनि त्यो टोपी लगाइराख्दा पनि अब त्यो टोपी चाहिँ अलिक फोहोर फोहोर पनि भएको छ। सो मैले त्यही भएर त्यसलाई चाहिँ स्किप गरेको अनि यो लगाइराखेको छु। तपाईँहरूले सोच्नुभएको होला किन ढाकेको होइन, बट एकदम चिसोले गर्दाखेरि लगाइराखेको छु। अनि मैले चाहिँ अस्ति कपाल नै काटेको थिएँ नि त, अनि त्यो तपाईँहरूलाई देखाउँछु भनेको थिएँ, बट त्यो पनि अहिलेसम्म सम्भव भएको छैन, किनकि म आफै सन्चो नभएर 10-15 दिन थलो पऱ्यो। अनि अहिले चाहिँ हल्का उठेर एकदमै अहिले पनि डिस्कस गरिरहेको थियो कि हाम्रो दुईजनाले चाहिँ एउटा कुरा बिस्तारै भन्यो भने सुन्नुहुन्न, अनि साह्रो बोल्दाखेरि मलाई यति इरिटेट हुन्छ कि अब त्यो सन्चो नहुँदाखेरि त बोल्न नपरेको हुन्थ्यो भइरहेको हुन्छ नि त मलाई चाहिँ स्पेसली। अनि बोल्न नपरेको भए हुन्थ्यो जस्तो लागिरहेको हुन्छ। अनि सो अनि घरिघरि चाहिँ मानिदिनुहुन्न, बुझ्नुहुन्न, अनि सो मलाई चाहिँ यति इरिटेट लाग्छ। अब खासै बोल्न पनि खोज्नुहुन्न क्या, रुचाउनुहुन्न। अनि त्यही भएर पनि म आफू मात्रै बोलिरहेको हुन्छु। अनि खालि के गरेको ऊ चाहिँ खालि यता यता आएर खेल्न मन पराउँछ। मैले जबरजस्ती बोल्नु न भन्छु, अनि बोल्नु बोल्नु मेरो बारेमा भन्नु भन, मेरो बारेमा भन्नु न,
के भन्नु तिम्रो बारेमा अब
भन्नु त,
उयो गर्नु, डिस्क्राइब गर्नु, डिस्क्राइब
डिस्क्राइब गर्नु, यस मेरो बारेमा डिस्क्राइब गर्नु त वान सेन्टेन्समा के भन्नुहुन्छ?
अब के भन्नु, त्यो अहिले चाहिँ अब अलिक बिरामी छ, अस्तिदेखि धेरै बिरामी भएर अहिले अलिक ठिक भएको छैन।
यता आएर हौ, यहाँ हेरेर भन्नु न।
पछि अब ठिक भएपछि राम्रो डिस्कस हुन्छ कि ट्याक्कै क्यामेरा उता राखेर तिम्रो राम्रो गफ हुन्छ कि त्यो बेलामा।
झुटुवा बोल्ने भन्नु मात्र।
लभ परेको कहिलेदेखि परेको, कति वर्ष परेको, कति वर्ष लभ परेर बिहे भएको। लभ गर्नुभन्दा अगाडि डेटिङ।
अहिले पनि मेरो नेल कट भयो नि त, अनि हतार हतार आएर लु म गर्छु म गर्छु अरे। त्यसपछि त्योभन्दा अगाडि चाहिँ मस्त बसेर मोबाइल हेरिराख्नु भएको थियो। अनि यस्तो कहिलेकाहीँ चाहिँ सानो सानो एक्सिडेन्टहरू चाहिँ मेरो।
अनि लभ लभ परेको चाहिँ अनि कति वर्षमा कहाँ कहाँ डेटिङ बसेको,
डेटिङ हामी अहिलेसम्म गएको छौँ,
डेट डेट बसेको।
आजसम्म हामी डेटिङ बसेको छौँ, डेट गएको छौँ। हामी साँच्चीकै भन्नुपर्दा त्यस्तो उहरू कुनै दिनै छैन हौ। के भन्नु चाहिँ अरे कालुले यस्तो अब पहिले पहिले पनि टाइमै हुन्थेन नि त। अनि यस्तै अनि त्यतिखेर जुन अब म पनि आफै बिजी थिएँ कलेजमा, ऊ त भ्याउँदा पनि भ्याउँथिनँ।
यो
अनि
यो भन्ने होला यो।
डेट जाने डेटिङ बस्ने त्यो त हाम्रो त सम्भव नै भएन। अब जानु पर्दैन डेट। सो हाम्रो चाहिँ यहाँ डिनर रेडी भइसक्यो अलमोस्ट। उतापट्टि के गर्नुभयो, मलाई चाहिँ एकदमै जान मन लागेको छैन कि कतै पनि, बोल्न पनि मन लागिरहेको छैन। अनि यो चाहिँ छेपी, यसलाई पनि धोएर कट गर्नुपर्नेछ।
आया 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 यो
अनि सबै बाबुले लडाएर सामान, यो प्याज छ्यापी, अनि उतापट्टि मसरुम।
आपा आपा
भोलि चाहिँ म त्यो मसरुमको चाहिँ अस्ति नै पनि मैले एकचोटि बनाएको थिएँ यो।
कम कम कम।
ओ यो त डह्रो पऱ्यो। मसरुमको त्यो के भन्छ बेबी सुकुटी बनाएर, मतलब सुकुटी नै होइन, मसरुमको त्यो रोस्ट बनाएर अनि यसरी यो भित्र हामीले हालिसकेको छौँ, किनकि यो अलिकति बाक्ला हुन्छ नि त, अलिक पाक्दैन भनेर अगाडि। त्यसपछि यो कट गरेर बुढाले चाहिँ यस्तै साइजमा एकदम चपिङ चाहिँ राम्रोसँग गर्नुहुन्छ। तारिफ गर्दै हाँस्नु, मलाई त कहिले तारिफ गर्नुहुन्न त। बढी तेल भएछ नि त अलिक है। यो कराईमा फेरि यस्तो मजाले तेल सोस्दैन है, यिनीहरूमा चाहिँ त्यस्तो सोसिहाल्छ। त्यो कराईमा चाहिँ एकदम राम्रो छ। यो त्यो चाहिँ भेज ए हाम्रो चिकन यस्तो भएको छ कि
त्यो हाल्नुपर्छ।
यहाँ तेल हाल्नुपर्छ अलिक सुक्खा छ नि त।
किन हाल्नु तेल चाहिँ बेकारमा, यतिकै पाकिरहेको छ र। हजुर पनि कस्तो कुरा गरिसिन्छ हौ बा। अब सबै कुरा रेडी भयो। सो हाम्रो डिनर चाहिँ रेडी भइसक्यो। आज चाहिँ यति कति धेरै रहेछ, दाल अझै आउँदैछ। यो भाङको अचार स्पेसल मलाई चाहिँ अस्तिदेखि, अस्ति मतलब अघि हिजोदेखि बेलुका जुन खाना खाएँ नि त, त्यसपछि चाहिँ खान मन लागिरहेको थियो कि मलाई।
साग चाहिँ पाक्दैछ।
कस्तो
आहा कस्तो धेरै लाउनुहुन्छ लाउनुहुन्छ, छ्या
छैन,
रिस उठ्छ हौ।
बस न भने कति खान्छ उता।
जे पनि कति धेरै हालिदिन्छ हौ।
कति खाने दिउँ?
ल ल त्यतिकै त्यतिकै काँचो काँचै खानुपर्छ हौ साग त। दाल हाल्नु।
दिने भात पकाएन भन्नु तर नुन चाहिँ लाग्नु लाग्दैन।
कस्तो चिसो भइरहेछ मेरो नाकमा। के को साग हो यो?
यो सबै एकैछिन सबै
हुन्छ हुन्छ हुन्छ।
ए हाल्नु हाल्नु। ए
चम्सुर पाल्नु भयो। चम्सुर त धेरै छैन, पाल्नु पाल्नु।
जहिले रिस उठाउनुहुन्छ हौ, रिस उठाउनु लाग्यो। एक्सिडेन्ट पो भयो त। भयो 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 आमामा, अब चाहिँ दह्रो खाइदिनु।
अचेल त भोक लाग्यो। दुईवटा खाना खानु भने
बसेर दिनु न हौ,
त्यत्रो
दिनु दिनु न।
कति तातो रहेछ हौ,
एकछिन भयो। बच्चा अमन किन नआएको फेरि?
अमन त उता भाइहरूसँग खेलिरहेको।
आमासँग हेर्दै होला होइन? ए अनि पानी चाहिँ खोइ त, अनि यो पानी त भाइले त कहिलेदेखिको यो पानी नदिएको। यो पानी कहिलेको हो? यो त लागेन नि। त्यो मान्छेले पानी किन नल्याएको?
हेर्नु न।
किन नल्याएको
अनि आज गाडी प्याक भएर होला नि।
पानी?
तरकारी मात्रै खानु मन पर्दैन, मिठो न मिठो बनाउनु भएको रहेछ भेज पनि।
बाह्र बज्छ
मैले बनाएको चिकन पनि मिठो छ, अनि त्यसपछि आलु फ्राई पनि मिठो छ, साग पनि मिठो होला। मलाई चाहिँ नखाउ नखाउ भनिराख्नु भएको छ। कति चिसो, बाफ्रे बाफ्रे। यो अब किचनमा झन् टाइल छ नि त, त्यही भएर चिसो न चिसो छ।
दिप्लु नमस्कार। किन हाँस्दैछ?
त्यस्तो तातो छैन हौ।
कति तातो छ।